अर्जुन सर, हार्दिक बधाई छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
पुनः एक हिसाबले सर्वसम्मतिले निर्वाचित गरेको छ होइन? यहाँको यो सर्वसम्मतिले पुनर्निर्वाचित गर्नुको महत्त्वलाई कसरी झल्काउनुहुन्छ?
पक्कै पनि यो गहन जिम्मेवारी हो। देशैभरका रेडियोहरू सामुदायिक रेडियो प्रसारक सङ्घ अकुर्याब एउटा अब्बल व्यवस्थित संस्था हो, अर्गनाइज संस्था हो र हाम्रा पुर्खाहरूले यसको स्थापनादेखि नै यसलाई व्यवस्थित तौरले सञ्चालन गरे र आज राष्ट्रिय एउटा महत्त्वपूर्ण सञ्चार संस्थाका रूपमा स्थापित छ र यो सर्वसम्मत नेतृत्वले गर्दाखेरि गह्रौँ भारीको महसुस भएको छ। यो जुन जिम्मेवारी छ यसलाई मैले निष्ठापूर्वक इमान्दारितापूर्वक निर्वाह गर्नेछु। 3 वर्ष कार्यकालमा हामीले विगतमा पहिलो कार्यकालमा केही प्रयत्न गऱ्यौँ, अझै पाइपलाइनमा कतिपय योजनाहरू छन्, त्यसलाई आगामी दिनमा यो अहिलेको कार्यकालमा पुरा हुनेछ भन्ने विश्वास छ।
नेतृत्व चयन गर्दा प्रतिस्पर्धीबाट निर्वाचित हुनु र सर्वसम्मतिले निर्वाचित हुँदा धेरै फरक होला पक्कै पनि होइन?
हो, पक्कै पनि म निर्वाचित भएर गत वर्षको गत कार्यकाल चाहिँ निर्वाचित भएरै म अध्यक्ष पदमा निर्वाचित भएको थिएँ।
यहाँलाई कस्तो अनुभूति भइरहेछ?
तर यो दोस्रो पटक चाहिँ सर्वसम्मति हो। पक्कै पनि मलाई विश्वास छ, मेरो विगतको नेतृत्व, मैले गरेको कामको मूल्याङ्कन गरेर नै मलाई अग्रजहरूले, शुभेच्छुकहरूले एक प्रकारले यो जिम्मेवारी प्रदान गर्नुभएको छ र खास गरी सदस्य रेडियो स्टेसनहरूले देशभरिबाट यहाँ पाल्नुभएका सदस्य स्टेसनहरूले म प्रतिको भरोसा देखाएर चाहिँ मलाई सर्वसम्मत बनाउनु भएको छ। यो ठुलो जिम्मेवारी हो, मैले यसलाई कुशलतापूर्वक निर्वाह गर्छु।
हजुर, त्यसो भन्दा के कसो एजेन्डामा यहाँलाई समर्थन गर्यो भनौँ?
केही कामहरू हामीले खास गरी सामुदायिक रेडियो प्रसारक सङ्घले सदस्य स्टेसनका लागि नीतिगत पैरवी नै गर्ने हो, नीतिगत सवालमै काम गर्ने हो। हामीले केही कामहरू नीतिगत रूपमा सम्पन्न गऱ्यौँ र अझै पनि बदलिँदो समय सँगसँगै प्रविधिगत विकास भइरहेको छ, त्योसँग एकाकार भएर रेडियोहरूलाई अगाडि बढाउनु पर्ने दायित्व छ। त्यो बाहेक आर्थिक स्रोतले सम्पन्न बनाउनु पर्ने दायित्व पनि छ र हाम्रा कन्टेन्टहरू जो हाम्रा मुटु हुन्, रेडियोबाट बच्ने कन्टेन्टकै कारणले गर्दाखेरि रेडियो स्थापित हुने हो र ती कन्टेन्टहरूलाई मजबुत बनाउनका लागि दक्ष जनशक्तिको खाँचो छ। त्यो दक्ष जनशक्ति उत्पादनका लागि हामीले काम गर्नुपर्नेछ। त्यो यावत भरोसाले गर्दाखेरि यो जिम्मेवारी प्रदान गरिएको छ जस्तो लाग्छ मलाई।
अबको कति समयभित्र यहाँले सोचेअनुसार होइन, तपाईँलाई दिएको म्यान्डेट अनुसार कार्य सम्पन्न गर्न सकिएला?
हामीले रणनीतिक योजना तयार पारेका छौँ। 2024देखि 30सम्म यो रणनीतिक योजना अनुसार वार्षिक रूपमा हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्र यो यो काम गर्ने, 2 वर्षको अवधिमा यो काम गर्ने र 3 वर्षको कार्यकाल पुरा हुँदै गर्दाखेरि यो अचिभमेन्ट प्राप्त गर्ने भन्ने हिसाबले काम गर्छौँ। यो योजनाबद्ध तौरले मलाई विश्वास छ यो 3 वर्ष कार्यकालमा यो हाम्रा सामुदायिक रेडियोहरू एक प्रकारले जुन मनोबल गिरेको अवस्थामा रहेका छन् ती रेडियोहरूको मनोबल बढाउने काम गर्नेछौँ र एउटा गोरेटो गर्नेछौँ हामीले।
पहिलो प्राथमिकता केमा पर्छ?
नयाँ प्रविधिगत विकास जुन छ त्यो प्रविधिगत विकास सँगसँगै हामीले रेडियोहरूलाई अगाडि बढाउनु पर्नेछ। मुख्यतया त्यो हाम्रो प्राथमिकता हो। हामीले पहिला पनि भन्यौँ, नीति, प्रविधि, क्षमता अभिवृद्धि र आत्मनिर्भरताको जुन सवाल छ त्यही कुरामा सबै कुरा रहने भएको कारणले गर्दाखेरि यी चारवटा मूल मन्त्रलाई हामी अगाडि बढाउनेछौँ।
हजुर, अब यो एकुराबको 18औं वार्षिक साधारण सभा र 8औं अधिवेशन सफल पार्न देशका विभिन्न क्षेत्रबाट आउनुभएका रेडियोकर्मीहरूका साथसाथै आम श्रोता दर्शकहरूलाई के छ आग्रह?
हजुर, पक्कै पनि यो महत्त्वपूर्ण ऐतिहासिक साधारण सभा भयो, अधिवेशन भयो। यो साधारण सभाले के पनि सन्देश दिएको छ भने अब हामी सङ्कटमा छौँ, सङ्कटको बेला मिल्नुपर्छ, मिलेर जानुपर्छ भन्ने कुरा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु पूर्वजहरूलाई, जसले चाहिँ यो सहमतिको वातावरण निर्माण गर्नुभयो र सञ्चारसँग सम्बन्धित संस्थाहरू जसले अकुर्याबलाई अब्बल देख्न चाहनुभयो उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र हाम्रा साझेदार संस्थाहरूको अपेक्षा पनि यही थियो। र खास गरी मुख्यतया देशभरिका सामुदायिक रेडियोहरू जो संस्था सदस्य स्टेसनहरू छन् सामुदायिक रेडियो प्रसारक सङ्घका, ती सदस्य स्टेसनहरू महान हुन्। त्यस अर्थमा यो जम्मै प्रक्रियाको यो क्रेडिट ती सदस्य स्टेसनहरूलाई जान्छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो जानकारी सन्देशलाई सरलाई पनि धन्यवादका साथ पुनः हार्दिक बधाई।
हजुर, धेरै धेरै धन्यवाद छ जनसञ्चार परिवारलाई धन्यवाद।
म चाहिँ मिलन गाहा, अहिले सामुदायिक रेडियो प्रसारक सङ्घको म उपाध्यक्ष छु। अहिले अब फेरि अब प्रतिस्पर्धामा पनि जाँदैछु। अब सर्वसम्मत सबै दलहरू अब समावेशी हिसाबले सबैलाई मिलाउने हिसाबले चाहिँ यो अहिले नामावली प्रकाशन भइसकेको छ। यो यसलाई साझा बनाउनको लागि पनि विभिन्न ढङ्गबाट प्रयास गरिएको छ। अहिले भर्खरै मात्रै नामावली प्रकाशन गरिएको छ। भोलि बिहान 8:15 बजीसम्म दाबी विरोध र 10 बजीसम्म दाबी विरोध र उम्मेदवारी फिर्ताको समय राखिएको छ भने 1 बजीदेखि 3 बजेको समयलाई चाहिँ मतदान गर्ने समय राखिएको छ। समग्रमा सामुदायिक रेडियो प्रसारक सङ्घको यो नयाँ कार्य समिति सर्वसम्मत चयन गर्न सफल भएकोमा चाहिँ हामी खुसी नै छौँ।
सर्वसम्मत भनेपछि निर्वाचन गर्न नपर्ने गरी
जहाँसम्म निर्वाचन हुँदैन होला, एक दुईवटा दुई तिनवटा पदहरूमा बाहिरबाट उम्मेदवारी परेको छ भने त्यसलाई अझै पनि सहमतिको प्रयास चाहिँ जारी रहेको छ। जहाँसम्म निर्वाचन हुँदैन होला, यदि भइहालेछ भने पनि केही छोटो रूपमा त्यो हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
अब मतदान गरेर निर्वाचित गर्नु सर्वसहमतिमा निर्वाचित गर्नुमा के फरक हुँदो रहेछ?
यस्तो छ, सर्वसम्मत गर्दाखेरि सबैको मनहरू मिल्ने पनि हुन्छ भने अब निर्वाचन गर्दाखेरि अब हार्नेले हारेको महसुस गर्ने र जित्नेले चाहिँ अलिकता जितेको हौसिएको हुने जस्तो त्यस्तो खालको देखिन्छ। तर सहमति गर्दाखेरि साझा रूपमा सबैको चित्त बुझ्ने अवस्था चाहिँ हुन्छ।
अहिले रेडियोको श्रोताहरू अथवा बजारहरू होइन खस्किरहेको छ, रेडियोको क्रेज खस्किरहेको छ भन्ने छ होइन।
हो, अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालहरू पनि भएको र त्यसले अलिकता मूलधारका मिडियाहरूलाई विस्थापन गरेको भन्ने कुराहरू पनि छ।
अब यो बेला
यसमा चाहिँ हामीले अलिकता कन्टेन्टमा पनि ध्यान दिने र हामीले प्रसारण गरेका चिजहरू अडियोमा मात्रै नभएर विभिन्न सञ्जालहरू मार्फत पडकास्टका माध्यमबाट पनि यसलाई प्रसारण गर्न सकियो भने हाम्रो श्रोताको पहुँचहरूलाई अलि वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू हामीले हिजो पनि एउटा बिहानको सेसनमा त्यो कुराकानी गर्यौँ। विदेशी डेलिगेट्सहरूबाट विभिन्न विदेशी मिडियाहरूले पनि यसलाई नयाँ च्यानलका माध्यमहरूमा अहिले आएको जति पनि सामाजिक सञ्जालहरूलाई उपयोग गरेर रेडियोको श्रोताहरूलाई बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी त्यो निष्कर्षमा छौँ र त्यो अभियानमा अबको नयाँ नीति कार्यक्रममा अकोराबले त्यो अभियानमा र त्यो दिशामा अगाडि बढ्नेछ।
हजुर, अब सर्वसहमतिमा अथवा सहज रूपमा होइन नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया सुरु भइरहेको छ। यो सँगै अब नयाँ नेतृत्वले कस्तो काम गर्छ के छ?
यस्तो छ, अहिले अब यो अहिले तत्कालिकै भएको कार्य समितिले एउटा 2030सम्ममा चाहिँ नयाँ एउटा कार्यनीति कार्यदिशा बनाएको छ। त्यो करिब 6 वर्षमा गयो। 2030सम्ममा चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घले के के काम गर्नेछ भन्ने कुरा चाहिँ एउटा नयाँ कार्यनीति एउटा कार्यविधि जस्तो बनेको छ। त्यसको आधारमा टेकेर अब नयाँ कार्य समितिले देशभरिका सामुदायिक रेडियोलाई बचाउने अभियानमा चाहिँ अगाडि बढेको छ। कसरी जनतासँग समुदायसँग अझै रेडियोलाई बढाउन सकिन्छ भन्ने दिशातर्फ चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घ अब अगाडि बढ्नेछ।
त्यसो भन्दा अहिले किन खस्किरहेछ?
यस्तो छ, अब सरकारको नीति पनि सामुदायिक रेडियोलाई नचिनिरहेको अवस्था छ। जस्तो निजी सम्पत्ति आफ्नो लगानी गरेर समुदायका लागि समुदाय केन्द्रित अभियानहरू चलाइरहँदाखेरि पनि सरकारले अहिले सामुदायिक रेडियोले चिन्न सकिरहेको छन्। जसरी नेपाल पत्रकार महासङ्घलाई सामुदायिक रेडियो प्रसारक सङ्घलाई जस्तो पत्रकार महासङ्घलाई जसरी राज्यले फन्डिङ गर्छ त्यसरी नै सामुदायिक रेडियोलाई पनि अलिकता केही हदमा चाहिँ फन्डिङ गर्न सक्यो र विज्ञापन नीति पनि कम्तीमा एउटा होइन सबैलाई वितरण गर्ने न्यायोचित प्रणाली हुन सक्यो भने पक्कै पनि सामुदायिक रेडियोहरू अझै बाँच्छन् र तिनले समुदायमा अझै राम्रा कामहरू गर्न सक्छन् र लोकतन्त्र बचाउने अभियानमा चाहिँ सामुदायिक रेडियोले ठुलो भूमिका खेल्न सक्छ भन्ने हाम्रो ठम्याइ छ।
हजुर, यहाँ एकजना रेडियोकर्मीसँगै अक्राबको विशेष गरेर चाहिँ अब महत्त्वपूर्ण पदमा बस्दाखेरि होइन यहाँको कार्य सम्पादन विगतमा कस्तो थियो, अब कस्तो हुन्छ?
यस्तो छ, अब हामीले समग्र रूपमा कार्य समितिबाट कुनै पनि कामहरू गर्दाखेरि सर्वसम्मत निर्णय गर्छौँ होइन। छलफल गर्दाखेरि आफ्ना मतहरू अभिमतहरू विभिन्न ढङ्गले बाजाबाज हुने गर्छन्, तर निर्णय गर्दा संयुक्त रूपमा गर्ने र नीतिगत रूपमा अझै पनि सामुदायिक रेडियोलाई नीतिगत रूपमा मात्रै नीति बलियो बन्न सक्यो, सामुदायिक रेडियोलाई सरकारले चिन्न सक्यो भने पक्कै पनि सामुदायिक रेडियोका समस्याहरू हल हुन्छन् भन्ने चाहिँ हाम्रो ठम्याइ छ र त्यो दिशामा अगाडि बढ्नेछ भन्ने लाग्छ।
हजुर, यद्यपि अब दलीय भागबन्दामा पर्यो भनेर गुनासो सुनिन्छ नि।
यस्तो छ, अब यो डाइभर्सिटी हो, लोकतन्त्रमा विभिन्न दलहरूमा आस्था राख्ने कुराहरू त स्वाभाविक कुरा मान्न सकिन्छ, तर त्यो विभिन्न दलबाट आस्था बोकेर आउने पत्रकारहरूले हामीले दिने कन्टेन्टहरूमा, हामीले गर्ने कामहरूमा त्यस्तो खालको रिफ्लेक्सन चाहिँ देखिनु हुँदैन कम्युनिटीमा। त्यति भयो भने मात्रै यो सक्सेस हुन्छ। त्यसो भएको हुनाले समावेशी ढङ्गले यो सामुदायिक रेडियो प्रसारक सङ्घमा सबै समुदाय र विभिन्न वर्ग, क्षेत्र र विभिन्न क्लस्टरहरूलाई पनि यसले समावेश गरेको छ र अहिले लगभग 68-70 भाषामा सामुदायिक रेडियोबाट विभिन्न भाषाहरूलाई प्रतिबिम्बित गर्ने गरी, उनीहरूलाई सम्बोधन गर्ने गरी कन्टेन्टहरू प्रसारण भइरहेका छन्।
अहिले देशमा कतिवटा छ सामुदायिक रेडियोहरू होइन?
लगभग 372 को सेरोफेरोमा छन् भने केही बन्द भएको अवस्था छ, तर सरकारको नीतिका कारण नै सामुदायिक रेडियोहरू बन्द भएको छ। सरकारको नीति नै सञ्चारप्रति, सामुदायिक रेडियोप्रति सही हुन नसकेको कारणले गर्दाखेरि त्यो बन्द भएका छन्। अहिलेको हालको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामुदायिक रेडियो प्रसारक सङ्घको 18औं साधारण सभा तथा 8औं अधिवेशनमा चाहिँ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जति पनि पुरानो कानुन 2015 देखिका राजा महेन्द्रका कानुनहरूले यसलाई गाइड गर्न खोज्दाखेरि त्यो साँच्चीकै सोचेको जस्तो बन्न सकिरहेको छैन। नीतिमै कानुनै परिवर्तन गरेर सामुदायिक रेडियोलाई यो अभियानलाई अझै सफल बनाउनको लागि, सरकारलाई अझै बलियो बनाउनको लागि, लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्कै पनि यसले ठुलो भूमिका खेल्नेछ भन्ने लाग्छ।
हुन्छ, यो जानकारी सन्देशको लागि धन्यवादका साथ पुनः निर्वाचित हुने अवसरका लागि होइन यहाँले धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद। Thank you so much.
नमस्कार, म विष्णु अवस्थी, अकुर्यापको वरिष्ठ उपाध्यक्ष।
हजुर हजुर, यसपालिको 18औं वार्षिक साधारण सभा र 8औं अधिवेशन कस्तो लागिरहेको छ?
होइन, यो अधिवेशन अरू अधिवेशनभन्दा अलि सौहार्दपूर्ण, शान्तिपूर्ण छ, किनकि यो अधिवेशनमा देशैभरिका पत्रकारहरू, रेडियोकर्मीहरू, रेडियो सञ्चालकहरू शालीन भद्रताका साथ उपस्थित भएका छन्। अरू अधिवेशनभन्दा शान्तिपूर्ण छ र अझ सबैभन्दा महत्त्वपूर्ण कुरा पाँचवटा विभिन्न घटक सङ्गठनहरूले सामुदायिक रेडियो प्रसारक सङ्घलाई अझ बलियो बनाउनका लागि जो समझदारी गरेका छन्, जुन तरिकाले यसलाई रेडियो अभियानलाई सशक्त बनाउनका लागि सबै सङ्गठन मिलेर जानुपर्छ भन्ने जो प्रयास भएको छ र त्यो गरिएको छ, त्यसले यो बलियो हुने सङ्केत देखा परेको छ, राम्रो भइरहेको छ।
हजुर, त्यो सँगै अबको नयाँ नेतृत्वले कस्तो अपेक्षा गर्न सकिन्छ?
नयाँ नेतृत्वले गर्नुपर्ने थुप्रै कामहरू छन्। नयाँ नेतृत्वका कामहरू एउटा त रेडियोहरूलाई नीतिगत रूपमा रेडियोहरूको पहिचान स्थापित गर्नुपर्नेछ, राज्यको मूलधारमा ल्याउनु पर्नेछ। राज्यले रेडियोहरूको, सामुदायिक रेडियोहरूको पहिचान अहिलेसम्म स्थापित गर्न सकेको छैन। ऐनहरू छन्, प्रत्येक प्रदेशहरू, स्थानीय सरकारहरूका आआफ्ना कानुनहरू छन्, त्यो कानुनमा नीतिगत रूपमा रेडियोहरूलाई बलियो बनाउनेका नीति ल्याउनु पर्नेछ। सँगसँगै रेडियोहरूका स्रोतहरू घट्दै गएका छन्, रेडियो बन्द हुँदै गइरहेको स्थिति छ। ती रेडियोहरूलाई बलियो बनाउने र अझ रेडियोहरूलाई जीवन्त बनाउने, रेडियो बचाउने अभियानमा लाग्नु जरुरी छ। चुनौतीहरू निकै छन्, स्रोतहरू घट्दै गएको छ, श्रोताहरू घट्दै गएको छ, सहभागिता घट्दै गइरहेको स्थिति छ। स्रोत, श्रोता र सहभागिता बढाउनु पर्नेछ, नीति, विधि र पद्धति स्थापित गर्नुपर्नेछ। संसार डिजिटलाइजेसनको युगमा गइसकेको छ, डिजिटलाइजेसनको युगमा रेडियोलाई लैजानु पर्नेछ। यी तमाम चुनौतीहरू छन्, यसमा काम गर्नुपर्नेछ।
हजुर, अब नवनिर्वाचित पदाधिकारीहरूले कुनमा बढी फोकस गर्नु पर्ला?
मुख्य कुरा त अहिले रेडियोहरूमा जुन स्रोत घटिरहेको छ, कन्टेन्ट कमजोर भइरहेको छ, कन्टेन्ट, स्रोत र प्रविधि यी तिनवटा चिजलाई अझ सशक्त बनाउनु पर्ने कुरामा जोड दिनुपर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
धन्यवाद। हामी हिजो बिहानदेखि विभिन्न कार्यक्रमहरू गरी हाम्रो वार्षिक साधारण सभा र सम्मेलन, रेडियो अन्तर्राष्ट्रिय रेडियो सम्मेलन र अधिवेशन सम्पन्नको सङ्घारमा छौँ। विशेष गरी यो 3.5 वर्षमा भएका विभिन्न क्रियाकलापहरूको बारेमा समीक्षा र भावी योजना बनाउने काम हिजो हामीले सम्पन्न गऱ्यौँ र आज चुनावी कार्यक्रम नयाँ नेतृत्व छान्ने चुनावी कार्यक्रमको सिलसिलामा छौँ। भोलि हामी निर्वाचन अथवा सर्वसम्मत लोकतान्त्रिक विधि मार्फत हामी नयाँ नेतृत्व चयन गर्छौँ। सामुदायिक रेडियो देशैभरिको सामुदायिक रेडियोहरू अहिले समस्यामा छन्। त्यो समस्यालाई जुझ्न सक्ने सक्षम नेतृत्व छान्ने भनेर हाम्रा सबै सामुदायिक रेडियोका जो यहाँ उपस्थित हुनुहुन्छ भेलामा अधिवेशनमा उहाँहरू स्वस्फूर्त रूपमा लागिरहनु भएको छ। यसले सकारात्मक सन्देश सामुदायिक रेडियो अभियानमा गएको छ भन्ने विश्वास हामीले लिएका छौँ। मैले त्यो विश्वास लिएको छु। हामीले थुप्रै छ गर्नुपर्ने कामहरू, हामीले केही कामहरू गरेका छौँ, केही काम गर्ने सुरुवात भएको छ, केही कामका परिणामहरू आइसकेका छन्, केही काम परिणाममुखी बनाउने अभियानमा हामी छौँ। त्यो अभियानलाई निरन्तरता दिनको लागि नयाँ नेतृत्वले पक्कै पनि काम गर्छ भन्ने विश्वास पनि मैले लिएको छु।
अब अधिकांश पदहरूमा निर्विरोध निर्वाचित भएको छ, केही पदहरूमा उम्मेदवारी परेको छ होइन। यो रेडियोहरूको नेतृत्व चयनमा चाहिँ यो निर्वाचनको प्रभाव अथवा महत्त्व के छ?
होइन, सकेसम्म निर्विरोध गरौँ, सहमतिमा सबै विचार, सबै धर्म, सबै भूगोल सबै समेटियोस् भन्ने हाम्रो आकाङ्क्षा हो। र यो साझा ठाउँ हो, साझा संस्था हो र यो साझा संस्थामा सबैको सहमतिमा सहमतिको एकताको सन्देश जाने गरी समिति गठन होस् भन्ने हामीले त्यो अपेक्षा राखेका छौँ। त्यही अनुसार ढिलाइ ढिलाइ पनि हामीले गरेको संवाद, सहकार्यको संवादका कारण केही ढिलाइ पनि हुन गएको छ र सकेसम्म साझा बनाउने, सहमतिमा गर्ने र यदि भएन भने लोकतान्त्रिक विधि पद्धति मार्फत सबै आउनुभएको, देशैभरिबाट आउनुभएका सामुदायिक रेडियोका अभियन्ताहरूले आफ्नो मतबाट नेतृत्व चयन गर्नुहुन्छ। विशेष गरेर अध्यक्ष, महासचिव, वरिष्ठ उपाध्यक्ष र सचिव निर्विरोध नै भइसकेका छ र केही प्रदेशहरूमा निर्विरोध अध्यक्षहरू चयन भइसक्नु भएको छ। केही सदस्य पदहरू र कोषाध्यक्ष पद र केही दुईटा समावेशी उपाध्यक्ष पदमा उम्मेदवारहरूको प्रतिस्पर्धा देखिएको छ। त्यो पनि भोलि बिहानसम्म हामी मिलाउने कसरत गर्छौँ, सहमतिको प्रयास गर्छौँ। सहमति भएन भने लोकतान्त्रिक विधि त्यो छँदैछ, त्यो देशभरिका साथीहरूले आफ्नो नेतृत्व आफै चयन गर्नुहुन्छ।
अब अधिवेशन लम्बिँदा दूरदराजदेखि आएका रेडियोकर्मीहरूको लागि त अलि अप्ठ्यारो होला नि होइन?
होइन, हामीले त्यही सजिलो सहजताको लागि चुनाव गर्न नपरोस् भन्ने तरिकाले लागेका थियौँ र तर केही कमी कमजोरीका कारण यो लम्बियो। आज सम्पन्न भइसक्नु पर्थ्यो, भोलिसम्म लम्बिएको छ। यसको लागि हामीले अब क्षमा पनि माग्नुपर्छ सबै साथीहरूसँग, आयोजकको तर्फबाट क्षमा पनि माग्नुपर्छ। म क्षमा प्रार्थी पनि छु। तर हामी राम्रै सन्देश दियौँ र यो रेडियो अभियानलाई मर्न नदिने, रेडियो अभियानलाई आवश्यकता अनुसार अगाडि बढाउन सक्ने सक्षम नेतृत्व चयन होस् भनेर बरु एक दिन माया मारेर भए पनि प्रयास गरौँ भनेर यो गर्न परेका हो। त्यो साथीहरूले बुझ्नु भएको छ र उत्साह पनि खास मरेको छैन। साथीहरू उत्साहित नै हुनुहुन्छ, आफ्नो नेतृत्व सक्षम नेतृत्व छानेर फर्किनुहुन्छ भन्ने विश्वास छ।
हजुर, यहाँको कार्यकालमा विशेष गरेर सामुदायिक रेडियोलाई कुन दिशामा अगाडि बढाउन सफल भयो त?
हाम्रो कार्यकालमा हामी नीतिगत बहसमा हामी निकै केन्द्रित भयौँ। हामीलाई अहिले अझै पनि सङ्घीय सरकारले एउटा परिचय दिएको छैन, त्यसमा हामी निकै काम गऱ्यौँ। हामीले धेरै ध्यानाकर्षण गऱ्यौँ, सरकारलाई नीतिगत रूपमा व्यवस्था सामुदायिक रेडियोहरूको पहिचान दिनको लागि काम गऱ्यौँ। त्यसै गरी अहिले तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। त्यो तिनै तहले विभिन्न खालका नियमहरू बनाएर सामुदायिक रेडियोहरूलाई नियमन गर्न खोजिराखेको छ। त्यो नियमन गर्ने होइन, सहजीकरण गर्ने तरिकाले कानुनहरू निर्माण होस् भनेर हामीले त्यतातिर पनि खबरदारी गर्ने कामहरू गऱ्यौँ र अन्य थुप्रै कामहरू भएका छन् जुन सामुदायिक रेडियोको विगतमा वर्षौँदेखि हामीले चाहिँ माग गर्दै आएका थियौँ सरकारसँग। ती लगायतका कामहरू पनि यो बिचमा भएका छन्। विद्युतको महसुल घटाउने, सङ्गीत रोयल्टीको समस्या थियो समाधान गर्ने, नवीकरणमा भएका छुटेका नवीकरण छुटेर वर्षौँदेखिको नवीकरण छुटेर चाहिँ बयान दिनुपर्ने विभिन्न खालका कारवाही, धेरै जरिवाना तिर्नुपर्ने रेडियोहरूलाई सहुलियतको व्यवस्था गर्ने काम पनि यसै वर्ष भएको छ। प्रसारण नियमावली नै चेन्ज गरेर विभिन्न सेवाहरू दिने कामहरू भएका छन्, थुप्रै कामहरू भएका छन्। त अहिले हामीले हिजो छलफलमा पनि व्यक्त गऱ्यौँ, नीति तथा हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्ने ठाउँमा पनि त्यो कुराहरू भयो। विशेष गरेर पञ्चवर्षीय रणनीतिक योजना सामुदायिक रेडियो प्रसारक सङ्घको तयार भएको छ। त्यो रणनीतिक योजना अनुसार आगामी 5 वर्ष 6 वर्ष अझै 30सम्मको बनाएका छौँ हामीले। 2030सम्म सामुदायिक रेडियो अभियान कुन बाटो जाने भन्ने एउटा रणनीतिक योजना बनेको छ। त्यो योजना मार्फत अब आउने कार्य समितिले आफ्नो कार्यक्रमहरू तय गरेर अगाडि बढ्छ र त्यसको परिणाम आउँदा पक्कै पनि देशको सामुदायिक रेडियो अभियानले एउटा सफलता प्राप्त गर्छ भन्ने विश्वास हामीले यो कार्यकालमा गरेका छौँ।
हजुर, 3 वर्षसम्म गरेको अभ्यास होइन, त्योभन्दा पहिला पनि यहाँ केन्द्रीय समितिमा रहेर गरेका कार्यहरूको सन्दर्भमा चर्चा गर्दा अझै कसरी अगाडि बढ्नुपर्छ, यहाँले नयाँ पुस्तालाई स्थान दिँदाखेरि होइन अधुरा कामहरूमा के भन्नुहुन्छ?
होइन, हाम्रो थुप्रै कामहरू छन्। हामीले सरकारसँग ध्यानाकर्षण गराएर सरकारले दिनुपर्ने सेवा सुविधासँग सम्बन्धित कामहरू एक प्रकारका छन्। हाम्रा सङ्कटमा परेका रेडियोहरूलाई कसरी सङ्कटमुक्त बनाउने भन्ने अर्को कामहरू छन्। थुप्रै रेडियोहरू 4 दर्जन जति रेडियोहरू चाहिँ भन्दा बढी, 4 दर्जनभन्दा बढी रेडियोहरू बन्द छन्। ती बन्द भएका रेडियोहरू किन बन्द भएका छन्, तिनीहरूलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ भन्ने अर्को चुनौती छन्। त्यसलाई हामीले के के खालका चुनौती छन् त्यसलाई लिपिबद्ध गरेका छौँ। के अरे हामी साङ्गठनिक रूपमा चुनौती छ, आर्थिक चुनौती छ, प्राविधिक चुनौती छ, होइन, सदस्यहरूको बन्द हुने अवस्थाको त्यो चुनौती छ। चुनौतीहरूलाई पनि हामीले लिपिबद्ध गरेका छौँ र चुनौतीहरू सामना गर्न के गर्नुपर्छ भनेर हामीले भावी कार्यक्रममा कार्यक्रमहरू पनि लिपिबद्ध गरेका छौँ। त्यो चुनौतीको सामना गर्नलाई यो यो कार्यक्रम हामी गर्छौँ भनेर हामीले हिजो प्रस्तावित कार्यक्रममा पनि व्यक्त गरेका छौँ। ती कार्यभारहरू चाहिँ विगतमा देखि निरन्तर माग गर्दै आएको ती कार्यभारहरू आगामी दिनमा गर्नुपर्ने नेतृत्वले गर्नुपर्नेछ। मेरो विचारमा नेतृत्व सबै तरिकाले समावेशी, सहमतिमा समावेशी नेतृत्व बनेको छ, त्यो नेतृत्वले परिणाम दिन्छ।
हजुर, नयाँ नयाँ रेडियोहरू खोल्ने क्रम जारी छ, पुराना रेडियोहरू बन्द भएका छन् होइन। अब यहाँले भने जस्तै ती बन्द भएका रेडियोहरूको किन बन्द भए भन्ने विषयमा चर्चा गर्दाखेरि समग्रमा रेडियोको अथवा सामुदायिक रेडियोको उत्थानका लागि अबको नयाँ नेतृत्वले के कुरामा ध्यान दिनु पर्ला?
रेडियो बन्द विभिन्न कारण छन्। रेडियो बन्द हुनुको कारण एउटै कारणले रेडियो बन्द भएका छन्, कहीँ आर्थिक समस्याका कारण रेडियो बन्द भएका छन्, कोही अलि पैसाका कारण विवाद भएर पनि रेडियोहरू बन्द भएका छन्, कहीँ प्राविधिक कारणहरू छन् रेडियो बन्द हुनुको कारण, कहीँ चाहिँ अब सञ्चालन गर्ने मान्छेहरू नभएर नैराश्यताका कारणले पनि रेडियोहरू बन्द भएका छन्। रेडियोका विभिन्न कारणहरू छन् रेडियो बन्द हुनुको कारण। त्यो कारण चाहिँ पत्ता लगाउनुपर्छ र यदि सञ्चालकहरू सक्रियता देखाएर खोल्नको लागि तयार हुन्छन् भने सामुदायिक रेडियो प्रसारक सङ्घले त्यसको सहजीकरण गर्ने हो। त्यो बन्दको बारेमा अहिले तत्काल गर्न सक्ने र नयाँ खोल्ने साथीहरूले अलिकति अध्ययन गरेर खोल्न पर्यो। यत्तिकै रेडियो अहिले रेडियोको समस्या थुप्रै छन्, रेडियो बन्द पनि भइराखेका छन्, रेडियोको आम्दानी घटिराखेको छ, रेडियो सञ्चालन गर्न निकै समस्या छ। हामी त्यो बारेमा छलफल गरिराखेका छौँ। रेडियो खोल्ने साथीहरूले चाहिँ अलिकति अध्ययन गर्नु पर्यो, मार्केट एनालाइसिस गर्नु पर्यो, स्रोतको पहिचान गर्नु पर्यो, स्रोतको म्यापिङ गर्नु पर्यो। ती सबै कुराहरू गरेर खोलियो भने बल्ल हामी टिकाउ हुन सक्छौँ। नत्र भने फेरि हामी समस्या छ, आज रेडियो खोल्यो, सबै होसेर रेडियो खोल्यो, अनि पर्सि 2 दिनपछि होइन रेडियोमा त समस्या रहेछ, रोक्न सञ्चालनै गर्न सकिएन भन्ने अवस्था आउन सक्छ। त्यस कारण म नयाँ खोल्ने साथीहरूलाई चाहिँ अलिकति अध्ययन गरेर एनालाइसिस गरेर मात्रै रेडियोहरू खोल्नुपर्छ र रेडियोको जथाभावी लाइसेन्स दिने क्रम पनि रोकिनुपर्छ। धेरै ठाउँमा त काठमाडौँ उपत्यकामा त रोकिएको पनि छ, बाहिर पनि जथाभावी लाइसेन्स दिनभन्दा त्यसको अलिकति अध्ययन गरेर व्यवस्थापन गरेर दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, समग्रमा यो एकुराबको अधिवेशन र साधारण सभाको सन्दर्भमा के छ भन्नुपर्ने कुरा आजलाई?
होइन, धेरै देशैभरिका साथीहरू एकदम उत्साहपूर्वक चाहिँ सहभागी हुनुभयो। हामी विदेशी पाहुनाहरू पनि आउनुभयो र हामीले विभिन्न विषयहरूमा छलफल गऱ्यौँ र अन्तर्राष्ट्रिय सम्मेलनको नाममा हामीले छलफल गऱ्यौँ र साथीहरूले सक्रियतापूर्वक भाग लिनुभयो। यो हाम्रो विगतका कार्यक्रमको समीक्षा गर्नको लागि र भावी कार्यक्रमको तय गर्नको लागि सक्रियतापूर्वक सहभागिता हुनुभयो। उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ र भावी नेतृत्व चयन गर्नको लागि पनि उत्साहपूर्वक चाहिँ अब बिहान 6 बजीदेखिको अहिले यति बेलासम्म 9 बज्ने बेलासम्म पनि यहाँ उत्साहित भएर बसिरहनु भएको छ। आफ्नो चाहिँ नेतृत्व, सचिव नेतृत्व चयन गर्नको लागि म सबै साथीहरूलाई धन्यवाद नै दिन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।